नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है। आज चाहिँ मैले क्लास 10 को च्याप्टर नम्बर 5 है, जुन चाहिँ फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको वान सर्ट भिडियो लिएर आएको छु र यो चाहिँ एचसी है 2082-83 को सिलेबसको अनुसारमा छ है। योभन्दा अगाडिको जुन मैले भिडियो बनाएको थिएँ त्यो पनि हेरिदिनु भएको छ होला। ल आज अब हामी ढिलो नगरी अगाडि बढौँ है त लेक्चर। र आज चाहिँ हामीले यसमा चाहिँ के हेर्छौँ त भन्दा हामीले यो च्याप्टरमा के के हेर्नुपर्छ त्योभन्दा पहिला हामीले हेरौँ कि यो च्याप्टरमा चाहिँ हामीले कति मार्क्सको आउँछ यो च्याप्टरबाट भन्दा यो च्याप्टरबाट 5 मार्क्सको है, 5 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ। र यसमा चाहिँ हामीले पढ्नुपर्छ कि ब्लड है, structure of heart, blood vessel, blood circulation, heart beat, heart attack र प्रब्लम रिलेटेड हार्ट है। र यति हामी पढ्यौँ भने नर्मल्ली यति नै हाम्रो सिलेबसमा छ है। र यसमा चाहिँ हामीले मेनली चाहिँ हाम्रो बडीको स्ट्रक्चरहरू कसरी छ, हाम्रो यो डिजाइन कसरी बनाएको छ, कहाँसम्म ब्लड भेसलहरू पुगेको छ, ब्लडको टाइप्सहरू के छ, कुन ब्लडले के के काम गर्छ त भनेर चाहिँ हामीलाई सोध्छ है। ल अब हामी ढिलो नगरी जाऊँ है त अब मेन लेक्चरतिर। अब हामीलाई थाहा छ कि मेन हामीले जान्नुपर्छ कि अर्गान सिस्टम भनेको के हो है। यो अर्गान सिस्टम है, ह्युमन बडीको अर्गान सिस्टम। हाम्रो बडीमा चाहिँ भेरियस टाइप अफ अर्गानहरू छ है, जुन हामीले हेर्छौँ कि रेस्पिरेटरी अर्गान, डाइजेस्टिभ सिस्टम है, त्यसपछि हाम्रो मस्कुलर सिस्टम। त्यस्तै चाहिँ हामीले यो यसमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि ब्लड सर्कुलेसनको है, ब्लड सर्कुलेसनको हामी हेर्छौँ है। र यसमा चाहिँ हामीले मेन भनेको यो सर्कुलेटरी सिस्टम हेर्छौँ है। यो डाइजेस्टिभ छुट्टै भइहाल्यो हामीले है, हामीले हेर्ने भनेको सर्कुलेटरी सिस्टम। र यसमा चाहिँ कसरी न्युट्रिसन, अक्सिजन, हर्मोनहरू चाहिँ कसरी ट्रान्सफर हुन्छ त्यो एउटा बडीबाट अर्कोमा, त्यो कुरा हामी डिस्कस गर्छौँ। ल अब हामी हेरौँ कि डाइजेस्टिभ सर्कुलेटरी सिस्टममा मेन मेन पार्ट के के छ त है। हामीले सर्कुलेटरी सिस्टममा मेन पार्ट चाहिँ हामीले के हेर्न पर्छ त भन्दाखेरि सर्कुलेटरी सिस्टमको यो हाम्रो जुन यो हार्ट भयो है, के के मेन मेन पार्टहरू के के छ त, हार्ट भयो, ब्लड भेसल भयो र ब्लड है। हाम्रो हार्ट, ब्लड भेसल जहाँबाट ब्लड बग्छ र ब्लड है, यो यति तिनवटा हामीलाई इक्जाममा what are the component of circulatory system भनेर सोध्यो भने हामीले के के भन्नु पर्यो त भन्दाखेरि हार्ट, ब्लड भेसल र ब्लड भनेर है। हार्ट जसले पम्प गर्छ, ब्लड भेसल जसले क्यारी आउट गर्छ र हाम्रो ब्लड भनेको जसले चाहिँ के गर्छ त ट्रान्सपोर्ट गर्छ है। यो तिनवटा कम्पोनेन्ट। र यो तिनवटा कम्पोनेन्टबाट पनि अझ मेन कुन हो भन्यो, मेन अर्गान कुन हो भन्यो भने हामीले के भन्नुपर्छ त हार्ट भनेर भन्नुपर्छ है। यो ब्लड सर्कुलेटरी सिस्टम या सरी सर्कुलेटरी सिस्टमको मेन कम्पोनेन्ट कुन हो भनेर भन्यो भने हामीले के भन्नुपर्छ त भन्दा हार्ट भनेर भन्नुपर्छ। ल क्लियर भयो है। र अब हामी नेक्स्टमा जान्छौँ। अब ब्लड भनेको के हो त, ब्लड भनेको के हो है। हामीलाई थाहा छ कि ब्लड चाहिँ हाम्रो बडीमा चाहिँ लगभग 5 देखि 6 लिटर, एभरेजमा 5.5 लिटर जतिको चाहिँ ब्लड हुन्छ। र यसमा चाहिँ हाम्रो पिएच भ्यालु चाहिँ कति हुन्छ भन्दा 7देखि 7.35देखि 7.45सम्मको चाहिँ अल्कालाइन या पिएच भ्यालुको चाहिँ ब्लड हुन्छ हाम्रो रगतमा है। र ब्लडले के गर्छ त भन्दा अक्सिजन, न्युट्रिसन, हर्मोनहरू ट्रान्सफर गर्छ अनि कार्बन डाइअक्साइड र वेस्ट मेटेरियललाई निकाल्छ। हामीले हाम्रो बडीमा के हुन्छ त भन्दाखेरि अक्सिजनहरू, न्युट्रिसनहरू के गर्छ भन्दा उसले चाहिँ दिन्छ भने जुन हाम्रो निकाल्न पर्ने कुराहरू कार्बन डाइअक्साइड, वेस्ट मेटेरियलहरू यही ब्लडबाट निस्केर आउँछ है। र यसमा ब्लड, हामीले ब्लड भन्ने बित्तिकै रगत भन्ने सम्झिन्छौँ, त्यो रातो रगत हुन्छ नि त्यो सम्झिन्छ। तर ब्लड भनेको चाहिँ के हो त भन्दाखेरि त्यो फुल एउटा फ्लेज हो कि हाम्रो है, जसमा चाहिँ 55% प्लाज्मा हुन्छ भने बल्ल 45% ब्लड सेल हो। हामीले याद गर्ने भनेको ब्लड सेल, हामीले निस्किने भनेको ब्लड हो है। त्यहाँभित्र ब्लड सेल र प्लाज्मा चाहिँ दुईवटा कम्पोनेन्ट छ है। प्लाज्मा चाहिँ येल्लो येल्लो टाइपको हुन्छ भने यो ब्लड सेल चाहिँ म्याक्सिमम् रेड टाइपकै हुन्छ है। यसको अझै हामी फर्दर जान्छौँ। र यसमा चाहिँ हाम्रो ब्लड सेलमा पनि फर्दर तिनवटा टाइपको छ, RBC red blood cell, white blood cell जसलाई चाहिँ हामीले डब्लुबिसी भन्छौँ र हामीले प्ल्याटिलेट्स है, प्ल्याटिलेट तिनवटा टाइपको हुन्छ। आरबिसीले के गर्छ, अक्सिजन लैजान्छ, डब्लुबिसीले फाइट इम्युनिटीलाई, इम्युनिटी सिस्टममा फाइट गर्छ भने प्ल्याटिलेट्सले चाहिँ हाम्रो ब्लड क्लटिङ, हाम्रो रगत निस्किन्छ नि कहिलेकाहीँ, रगत निस्किँदाखेरि रगतलाई रोक्ने काम चाहिँ यो प्लेटलेट्सले गर्छ है। हाम्रो कहिलेकाहीँ यो प्लेटलेट्स बढी कम भयो भने कहिलेकाहीँ बढी रगत बग्ने या रगतै नबग्ने त्यस्तो पनि हुन्छ यो प्लेटलेट्सले गर्दा है। ल, यो हामी अझै डिटेलमा जान्छौँ। यो हाम्रो के हो त भन्दाखेरि ब्लडको यो स्ट्रक्चर, यो भित्र नै प्लाज्मा, हाम्रो ब्लड सेल सबै हुन्छ यहाँ। यो हाम्रो ब्लड सेल भयो, यो बाहिरको यो सबै के हो त प्लाज्माहरू भयो, यो तिनवटा टाइप्सको है यो। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। अब हेरौँ हामीले प्लाज्मा भनेको के हो त है। प्लाज्मा मेनली अब हामी प्लाज्मामा चाहिँ के हेर्छौँ भन्दाखेरि अब हामीले कुनै पनि ब्लड लियौँ भने है, ब्लड लियौँ भने यसलाई हामीले सम केमिकलहरू हालिदियौँ भने के हुन्छ त भन्दा 55% चाहिँ प्लाज्मामा छुट्टिन्छ। हेर यस्तो देखिन्छ यो है, 55% चाहिँ प्लाज्मा हुन्छ, पहेँलो भाग देखिन्छ भने अरू बाँकीको तलको के हुन्छ त भन्दा आरबिसी है, आरबिसी भनेको रेड ब्लड सेल भनेर हाम्रो छुट्टिएको हुन्छ। र यो प्लाज्माले के रोल खेल्छ भन्दा या प्लाज्मा कस्तो हुन्छ भन्दा यो पेल येल्लो ट्रान्सप्यारेन्ट लिक्विडको हुन्छ जुन चाहिँ 55% हुन्छ र यसमा चाहिँ कति कम्पोनेन्ट पानी हुन्छ भन्दा 80 देखि 90% है। र यो चाहिँ के हुन्छ dissolve in substance, carbohydrate, protein र फ्याटमा चाहिँ यिनीहरूमा चाहिँ डिजल्भ भएको हुन्छ है। अब फङ्सन अफ प्लाज्मा, अब हामीलाई सोधेको हुन्छ प्लाज्माको फङ्सन के के हुनसक्छ भन्दा यसले चाहिँ वाटर, हाम्रो बडीमा चाहिँ वाटर रेगुलेट गर्ने, हर्मोन र न्युट्रिसनहरू ट्रान्सपोर्ट गर्ने, अनि हाम्रो ब्लड कोटिङलाई हेल्प गर्ने, हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्ने र केमिकल कम्पोजिसन र पिएच भ्यालुलाई चाहिँ मेन्टेन गरेर राख्ने है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि फङ्सन अफ ब्लड, हामीलाई सरी ब्लड होइन प्लाज्मा है। हामीले ब्लड सेल, ब्लडको भन्नु भने त ब्लडभित्र यो पर्यो है। ब्लड सेल र प्लाज्मा भनेको छुट्टा छुट्टै आयो भने हामीले प्लाज्माको यो लेख्न पर्यो। दुईवटा डिफ्रेन्स चाहिँ याद गरेर राख्न पर्ने हुन्छ हामीले है। ल, अब हामी नेक्स्टमा जाउँ है। अब आयो हाम्रो रेड ब्लड सेल है। रेड ब्लड सेल भनेको आरबिसी, युक्रोसाइट भनेर भन्छ यसलाई है। र यो यसमा यसको चाहिँ सेप कस्तो हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ हेरौँ त यहाँ कस्तो छ, राउन्ड छ, राउन्ड छ, बाई कन्केभ छ र यसमा के हुँदैन, न्युक्लियस हुँदैन, आरबिसीमा न्युक्लियस हुँदैन है। र यो हेरियो यो टाइपको हुन्छ आरबिसी हाम्रो ठ्याक्क गोल है। हामीले त्यो रगत हुन्छ नि निकालेर सेल बाई सेल हेऱ्यौँ भने यस्तो टाइपको चाहिँ देखिन्छ। र यसमा चाहिँ रातो कलर किन हुन्छ त भन्दा हेमोग्लोबिन प्रेजेन्ट भएको हुनाले है। हामीले हेमोग्लोबिन हेऱ्यौँ भने हेमोग्लोबिनको प्रेजेन्सले गर्दाखेरि यो रातो हुन्छ, किनभने यसमा चाहिँ आइरन र प्रोटिन है, यो प्रोटिनको पिगमेन्टको कलर मिक्स भएपछि के हुन्छ त भन्दा यो रातो जस्तो देखिन्छ। र यसको फङ्सन त्यही हो, फङ्सन अक्सिजन लिएर जान्छ है र कार्बन डाइअक्साइड पनि यसले के गर्छ, क्यारी गर्छ है। अब मेन पोइन्ट हामीले यो है, हामीले इक्जाममा सोध्छ कि 1 mm क्युबमा आरबिसी छ भने त्यसमा कति 1 mm क्युब ब्लडमा चाहिँ कति आरबिसी हुन्छ भन्यो भने हामीले के भन्नु पर्यो, 45 देखि 50 लाख। अनि लाइफ स्प्यान कति हुन्छ भन्यो भने हामीले कति भन्नु पर्यो, 90 देखि 120। र फर्मेसन कस्तो कहाँ बन्छ त भन्यो भने हामीले कहाँ भन्नु पर्यो, बोन म्यारो, हाम्रो बोन म्यारो। र हाम्रो डिस्ट्रक्सन कहाँ हुन्छ भन्दा लिभर र स्प्लिन। यो भनेको हाम्रो हार्ट, यो हाम्रो पेटभन्दा अलिकति मुनिपट्टि हुन्छ है, जहाँ गएर के हुन्छ यो आरबिसी डिस्ट्रोय हुन्छ है। हामीलाई यो मेन मेन पोइन्ट भनेको नम्बर, लाइफ स्प्यान र कहाँ फर्म हुन्छ भनेर चाहिँ आउँछ है इक्जाममा, यो एमसिक्यूमा सोध्न सक्छ। र यो डिजिजहरू यदि डिफिसियन्सी कम भयो भने आरबिसी एनिमिया हुन्छ, यदि आरबिसी बढी भयो भने के छ हाम्रो पोलिसाइटेमिया भनेर छ है, यो हाम्रो डिफिसियन्सी। र हामीलाई थाहा छ कि आइरन जुन हाम्रो आरबिसी चाहिँ पुरानो आरबिसी हुन्छ त्यसको आइरन चाहिँ के हुन्छ, युज हुन्छ, रियुज हुन्छ नयाँ आरबिसी फर्म हुनको लागि। किनभने 120मा त नयाँ आरबिसी नयाँ नयाँ 120, 90 देखि 120मा नयाँ नयाँ हाम्रो आरबिसी फर्म भइरहेको छ हाम्रो बडीमा है। ल, यहाँसम्म हजुरहरूलाई क्लियर छ होला है त। कसैलाई केही छ भने तल भन्नु होला। अब हामी नेक्स्टमा जान्छौँ। अब आयो अर्को डब्लुबिसी, व्हाइट ब्लड सेल है। व्हाइट ब्लड सेललाई हाम्रो ल्युकोसाइट यहाँ छेकिएको छ है, हजुरहरूले कन्सिडर गर्ने ल्युकोसाइट भन्छ कि यसलाई डब्लुबिसी। डब्लुबिसी भनेको white blood cell. White blood सेलमा के हुन्छ भनेदेखि हाम्रो चाहिँ इरेगुलर र आरबिसी भन्दा ठुलो हुन्छ है। र यसमा चाहिँ न्युक्लियस हुन्छ तर हेमोग्लोबिन चाहिँ हुँदैन भनेर भन्यो। अब टाइप्स, यो टाइप्स त मा हामीले दुईवटा टाइप्सको हुन्छ, एउटा ग्रानुलर र अर्को नन ग्रानुलर। यसरी कसरी छुट्याउने? अब यसको पनि ग्रानुलरको पनि तिनवटा छ, नन ग्रानुलरको दुईटा। कसरी छुट्याउने भन्दाखेरि यो डब्लुबिसीमा ग्रानुलर भनेको हेऱ्यो दाना छ नि, यो यस्तो यस्तो दाना देखिएछ, हेऱ्यो दाना भएको लाई चाहिँ के भन्छ त हामीले ग्रानुलर भन्छ भने अब यसमा चाहिँ के छैन, दानै छैन भने यसलाई के भन्न सक्यो हामीले नन ग्रानुलर भनेर भन्न सक्यो है। ल, यसको पनि अब 1 mm क्युबमा कति हुन्छ भन्यो भने हामीले कति भन्नु पर्यो, 4000देखि 11,000। लाइफ स्प्यान कति हुन्छ यसको भने 2 विक्स। फर्मेसन कहाँ हुन्छ बोन म्यारो र डिस्ट्रक्सन कहाँ हुन्छ स्प्लिन। सबैको सेम हुन्छ, यो दुईटा चाहिँ सेम हुन्छ, यो दुईटा चाहिँ डिफ्रेन्ट हुन्छ है। अब फङ्सन, यसको मेन फङ्सन के हो त भन्दा इम्युनिटी सिस्टम दिने, जर्मसँग के गर्ने यो लड्ने, इम्युनिटी सिस्टम दिने, जर्मसँग लड्ने। र यसको डिजिज के हुन्छ त यो बढी भयो भने ब्लड क्यान्सर हुन्छ भनेको हाम्रो बडीमा डब्लुबिसीको मात्रा चाहिँ बढी भयो भने हामीलाई के हुन्छ त भन्दा ब्लड क्यान्सर हुन सक्छ, के हुन्छ है। र यदि कम भयो भने के आयो ल्युकोपेनिया भन्ने चाहिँ हामीलाई डिजिजेस लाग्न सक्छ डब्लुबिसी कम। त्यही भएर यो आरबिसी डब्लुबिसी प्लेटलेट्स कम पनि हुन भएन, बढी पनि हुन भएन, मेन्टेन हुन पर्यो है त। ल, यहाँसम्म क्लियर छ है। यो हजुरले यो वान बाई वान नोटमा पनि सार्न सक्नुहुन्छ। ल, अब हामी नेक्स्टमा जाउँ है त। अब लास्टमा रह्यो प्लेटलेट्स है। अब यो प्लेटलेट्सको के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो यसलाई चाहिँ थ्रोम्बोसाइट्स पनि भनेको हुन्छ है। यो हेरौँ त, यो स्टार जस्तो आउँछ कि यो राउन्ड स्मल स्टार टाइपको चाहिँ यो सेपमा हुन्छ है, यस्तो टाइपको हुन्छ यो प्लेटलेट्स है। र 1 mm क्युबमा चाहिँ कति हुन्छ त भन्दा 2 देखि 4 लाखको चाहिँ नम्बर अफ प्लेटलेट्स हुन्छ 1 mm क्युबमा ब्लडमा। र यो कहाँ फर्म हुन्छ रेड बोन म्यारोमा। र यसको लाइफ स्पेन कति हुन्छ जम्मा 2 देखि 3, हाम्रो 2 देखि 3 दिनमा नयाँ नयाँ के आउँदो रहेछ प्लेटलेट्स चाहिँ फर्म हुँदो रहेछ र डिस्ट्रोय हुँदो रहेछ है। र कहाँ गएर डिस्ट्रोय हुन्छ स्प्लिनमा। र फङ्सन के गर्छ यसले ब्लड कटिङ है। ब्लड कटिङ भनेको रगतलाई चाहिँ रोक्नु, यसलाई रगत चाहिँ बग्न नदिनु भनौँ है। र यो चाहिँ बढी भयो भने, सरी यो चाहिँ के भयो भने लो भयो भने के लाग्दो रहेछ हामीलाई हेमोफिलिया लाग्दो रहेछ भने यो चाहिँ बढी भयो भने हार्ट एट्याक, किन त बढी भयो भने त यसले रोक्छ नि त, रगत के हुन्छ जम्छ, त्यसले गर्दा के हुन्छ त हार्ट एट्याक स्ट्रोक लाग्ने है, जसलाई हामीले के भन्छ थ्रोम्बोसाइटोसिस भनेर भन्छ, थ्रोम्बोसाइटोसिस भनेर भन्छ है। यो नामहरू हामीले थाहा हुनुपर्छ है। र यसरी हामीले तिनवटा टाइप्स है, तिनवटा टाइप्सको पढ्यो। तिनवटा टाइप्स के हुन्छ, पहिला हाम्रो ब्लड हुन्छ है, ब्लड हुन्छ, ब्लडभित्र 55% प्लाज्मा, 45% के हुन्छ त ब्लड सेल। र यो ब्लड सेल पनि के हुन्छ त तिनवटा टाइप्सको हुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। र यो आरबिसीको छुट्टै फङ्सन, डब्लुबिसीको छुट्टै फङ्सन र प्लेटलेट्सको छुट्टै फङ्सन हुन्छ। यसको कम बढी भयो भने नि छुट्टै हुन्छ, डिजिज लाग्छ डब्लुबिसी र आरबिसीको। र यसको लाइफ स्प्यान, यसको नम्बर अफ सेल पनि यस्तै अनुसार छुट्टा छुट्टै हुन्छ। यो तिनटै चाहिँ हामीले याद गर्नुपर्छ, सर्टमा र एमसिक्यूमा सोध्न सक्छ है त। ल, यहाँसम्म भयो सब है। ल, अब हामी जान्छौँ फङ्सन अफ ब्लड। अब अहिलेसम्म त फङ्सन अफ ब्लड भएपछि यतिसम्म त हजुरहरूलाई सबै थाहा छँदैछ है। ब्लड कस्तो हुन्छ भन्दा यस्तो हुन्छ कि खासमा हाम्रो यहाँ रगत निस्किन्छ, रातै देखिन्छ नि, तर सबै रातो हुन्न कि हेरी गोलो देखेको के हो त हाम्रो, हामीले थाहा हुनुपर्छ है। इक्जाममा फेरि चिन्ह यो डायग्राम दिएर कुन हो भनेर चिन्ह या ए भनेको कुन हो, बी भनेको कुन हो भनेर दिन सक्छ है। यो गोलो भनेको त आरबिसी भइहाल्यो, रेड ब्लड सेल है। अनि यो जुन पहेँलो पहेँलो छ यसलाई चाहिँ के भन्छ त प्लाज्मा भनेर भन्छ। अनि जुन हाम्रो यो ब्लड भेसल भयो है, र हाम्रो के हुन्छ हेर यो यस्तो यो भाग यसलाई चाहिँ के भन्छ त व्हाइट ब्लड सेल। र यो स्टार जस्तो यो यस्तो जस्तोलाई हामीले के भन्छ प्लेटलेट्स। यसरी हाम्रो ब्लड कम्पोजिसन हुन्छ। यो धेरै जसो 55% प्लाज्मा, पुरै यो पहेँलो भाग हेरौँ त, यहाँ पुरै पहेँलो भाग चाहिँ के छ त भन्दा प्लाज्मा छ यसमा है। र अब ब्लडको फङ्सन के के हुन्छ त भन्दा सुरुमा अक्सिजन र कार्बन डाइअक्साइड क्यारी गर्छ ब्लड टिस्युबाट, न्युट्रिसनहरू, इन्जाइमहरू, हर्मोनहरू सेक्रेट गर्छ, हाम्रो बडी टेम्परेचरलाई मेन्टेन गर्छ, साल्ट र वाटरलाई रेगुलेट गर्छ। अनि त्यसपछि डब्लुबिसीले फाइट अगेन्स्ट डिजिजमा गर्छ भने यसले ब्लड के गर्छ, ब्लड रोकिन्छ भनेको ब्लड कोटिङमा हेल्प गर्छ प्लेटलेट्सले भने एन्टिबडिज है, यो डब्लुबिसीले के गर्छ त भन्दाखेरि एन्टिबडिज बनाएर इम्युनिटीसँग लड्छ। त्यही भएर यसलाई सोल्जर अफ the body पनि भनेको हुन्छ है। Why WBC is known as soldier of the body भनेर गिभ रिजन सोध्छ, किनभने यसले के गर्छ एन्टिबडी बनाएर यसले इम्युनिटी मेन्टेन गर्छ, फाइट अगेन्स्ट डिजिज भनेर हामीले भन्नु पर्यो है त। ल, अब हामी अर्को नेक्स्टमा जान्छौँ है त। यो ब्लडको सकियो।
फर्स्ट पार्ट जुन हाम्रो ओभरभ्यू अफ ब्लड थियो, त्यो पार्ट सकियो। अब हाम्रो नेक्स्टमा के छ त भन्दा ब्लड ग्रुप। यो एकदम इम्पोर्टेन्ट छ, तर यो एकदम सजिलो पनि छ है। यो ब्लड ग्रुप है, यो ब्लड ग्रुप भनेको के हो, यो कसरी चिनिने भनेर चाहिँ हामीले थाहा पाउन पर्यो है त। अब हामीलाई थाहा छ कि हाम्रो ब्लडमा चाहिँ, हाम्रो ब्लड ग्रुपको चाहिँ चारवटा ब्लड ग्रुप हुन्छ है। ब्लड ग्रुप के छ? ए, बी, एबी र ओ। अब यो फरक के छ त यो ब्लड ग्रुपमा र हामीले कसरी चिनिने? हामीले इक्जाममा यो ब्लड ग्रुप चिनिन, यो कुन ब्लड ग्रुप हो भनेर सर्ट एमसिक्यूमा या भनौँ भेरी सर्टमा चाहिँ सोध्छ, यो जान्नुपर्छ। यो ब्लड ग्रुप कसरी चिनिन्छ भन्दाखेरि ब्लड ग्रुप चाहिँ एन्टिजेनको एबी है, एब्सेन्टमा या प्रिजेन्टमा। हाम्रो ब्लड ग्रुप भन्ने हुने भनेको ए र बी। यो ए र बी के हो त भन्दा एन्टिजेन हो कि यो प्रिजेन्टमा हुनु र नहुनु, यसलाई हामीले के भन्छौँ त भन्दा यही अनुसारको ब्लड ग्रुप भन्छ। फर इक्जाम्पल जसरी टाइप ए ब्लडमा चाहिँ एन्टिजेन ए छ, टाइप बीमा के छ? एन्टिजेन बी छ, र टाइप एबी ब्लड ग्रुपमा चाहिँ के छ? एन्टिजेन एबी दुइटै प्रेजेन्ट छ। यो हो कि एन्टिजेन, यो ग्रुप ए, यो चाहिँ ग्रुप बी, यो चाहिँ ग्रुप एबी दुइटै छ। यहाँ हेर्नु त, यो एउटा एन्टिजेन भयो, यो अर्को भयो, यो दुइटै के भयो त भन्दाखेरि दुइटै एन्टिजेन एबीमा प्रेजेन्ट छ। अब ओमा के छ त भन्दा केही पनि छैन, नो एन्टिजेन, यहाँ यो खाली छ, यहाँ वरिपरि के छ त? खाली छ, जसलाई चाहिँ हामीले एन्टिजेन ओ या O type of blood group भनेर भन्छौँ। र यसमा चाहिँ अर्को के छ भन्दाखेरि आरएच फ्याक्टर। अब हामीले भनौँ नि यो ए ब्लडको बी ब्लड सी ब्लड भनेको के हो त? यो एन्टिजेन मात्र हो है। अब पोजिटिभ र नेगेटिभ के हो? पोजिटिभ र नेगेटिभ भनेको आरएच फ्याक्टर भनेको अर्को एन्टिजेन हो कि आरएच फ्याक्टर या भनौँ हाम्रो डी एन्टिजेन भन्छ त्यसलाई है। डी एन्टिजेन के हुन्छ त भन्दाखेरि एमा छ भने त्यसलाई पोजिटिभ भन्छ, ए डी एन्टिजेन प्रेजेन्ट छ भने, डी एन्टिजेन प्रेजेन्ट छैन भने त्यसलाई के भन्छ त? Negative. For example AB positive भनेको के हो त भन्दा त्यसमा एन्टिजेन ए छ र आरएच फ्याक्टर पनि छ है। यदि आरएच फ्याक्टर हुन्थेन भने त्यसलाई के भन्न सकिन्थ्यो हामीले? ए नेगेटिभ। अब ओ नेगेटिभ के छ भन्दा के छ ओ नेगेटिभमा? एन्टिजेन पनि छैन र अर्को आरएच फ्याक्टर पनि छैन। त्यही भएर ओ नेगेटिभ भनेको यसमा यो खाली हुने भयो कि केही पनि हुने भयो। यसलाई चाहिँ युनिभर्सल डोनर पनि भन्छ। यसले जहाँ पनि हामीले के गर्न सकिन्छ? दिन सकिन्छ है, किनभने यसमा कुनै पनि एन्टिजेन छैन है। ब्लड ट्रान्सफ्युजन भनेको हामीले कुनै पनि ब्लडको लागि यो ब्लडको लागि यो ट्रान्सफर हुनको लागि कम्प्याटेबल छ कि छैन भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि ब्लड चाहिँ हामीले हेर्न पर्यो, मिलाउनु पर्यो। त्यही भएर ब्लड ग्रुप यदि सेम भएन भने पछि के हुन्छ? डिसम्याच can be के हुनसक्छ भन्दा ब्लड सेलहरूलाई यो फ्याटल या भनौँ त्यहीबाट हाम्रो डिजिजहरू या भनौँ रोगहरू लाग्न सक्छ है। यसरी हाम्रो के हुन्छ त भन्दाखेरि ब्लड ग्रुप डिभाइड भएको हुन्छ है। ल म एकचोटि समरीमा भने ब्लड ग्रुप भनेको दुईटा, एउटा ए र बी हुन्छ है। कोहीमा ए छ भने ए ब्लड, बी छ भने बी ब्लड, दुइटै प्रेजेन्ट छ भने एबी ब्लड ग्रुप, र कुनै पनि छैन भने ओ। अब यसमा के छ? ए ब्लडमा आरएच फ्याक्टर या डी फ्याक्टर हेऱ्यो डी एन्टिजेन या आरएच फ्याक्टर छ भने यसलाई चाहिँ ए पोजिटिभ भनियो, छैन भने ए नेगेटिभ। बी छ भने पोजिटिभ, डी फ्याक्टर छैन भने नेगेटिभ, छ भने एबी पोजिटिभ, छैन भने एबी नेगेटिभ है। ओ छ भने आरएच फ्याक्टर पोजिटिभ, छैन भने ओ नेगेटिभ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी ब्लड ग्रुप छुट्याउन सकिन्छ है। इक्जाममा के अरे ए छ, ए एन्टिजेन छ, बी एन्टिजेन पनि छ, सिन देखेको छ, तर हाम्रो आरएच फ्याक्टर छैन भने यो कुन ब्लड ग्रुप हो भन्यो भने हामीले सिधै के भन्नु पर्यो? एबी नेगेटिभ भनेर भन्नु पर्यो है। ल यहाँसम्म क्लियर छ है हाम्रो ब्लड ग्रुपको, हाम्रो यो ब्लड ग्रुपको क्लियर छ है। हजुरले केही छ भने तल कमेन्ट बक्समा गर्नु होला, म त्यही अनुसार चाहिँ हजुरहरूलाई भन्ने छु या हजुरको इन्क्वायरी चाहिँ म दिनेछु है त। ल अब हामी जान्छौँ मेन पार्ट हार्टतिर है। हार्ट भनेको के हो है र यसमा के के हुन्छ भनेर है। र हार्ट, यो हार्टमा सिधै जानुभन्दा पहिला म स्ट्रक्चरै देखाउँछु हजुरलाई हार्टको। हो यो स्ट्रक्चर है त। ल यो स्ट्रक्चर, हार्टको स्ट्रक्चर हेरौँ सबैले है। यो हो हाम्रो हार्ट, यो लगभग 300 ग्रामको हुन्छ। हामीले चाहिँ यसरी मुठी पार्यौँ भने है, यसरी मुठी पार्यौँ भने सबैले यो लिएर यस्तो मुठी पारेर यस्तो राख्यो भने हाम्रो सेपको चाहिँ हार्ट चाहिँ बन्छ है। र यो हार्ट चाहिँ हार्टमै के हुन्छ भन्दाखेरि हार्टले नै पुरै ब्लडको सर्कुलेसन गर्छ। त्यही भएर त सर्कुलेटरी सिस्टममा मेन पार्ट भनेको कुन हो भन्दा हार्ट भनेर भनिन्छ हामीले है। र हार्टले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो ब्लड भरिको ब्लड चाहिँ हाम्रो शरीरमा दिन्छ र सबैको ब्लड चाहिँ लिन्छ। अब यहाँ अब हजुरहरूले यो जति पनि रातो रातो देख्नुभयो नि, यो रातो रातो लेखेको, यो रातो रातो भएको यो सबै के हो त भन्दाखेरि अक्सिजनेटेड ब्लड भनेको अक्सिजन भएको ब्लड फ्लो हुने हो। र यो पुरै ब्लू टाइपको छ भने यो चाहिँ डिअक्सिजनेटेड ब्लड या भनौँ त्यसमा चाहिँ कार्बन डाइअक्साइड प्रेजेन्ट भएको चाहिँ अक्सिजन या भनौँ ब्लड चाहिँ सप्लाई हुन्छ। फर इक्जाम्पल अब मैले सास लिएँ, लङ्समा जान्छ, लङ्सबाट हार्टले के गर्छ भन्दा लङ्सले ब्लडलाई अक्सिजन दियो र त्यो चाहिँ कहाँ हुँदै आउँछ त भन्दाखेरि हाम्रो पल्मोनेरी भेन हुँदै आउँछ है। पल्मोनेरी भेन हाम्रो हार्ट चाहिँ फोर च्याम्बरको हुन्छ है। के के हो भन्दा left atrium, right atrium, left ventricle र राइट भेन्ट्रिकल, यसरी चारवटा हुन्छ। र पहिलो कहाँबाट आउँछ भन्दाखेरि लेफ्ट अट्रियमबाट छिर्छ हाम्रो हार्ट है। र यहाँबाट आउँछ र यो बिचमा यो भल्भ हुन्छ कि ब्याक फ्लो नहोस् भनेर, जुनलाई चाहिँ हामीले माइट्रल भल्भ भनेर भन्छ या भनौँ बाइकस्पिड भल्भ पनि भन्छ यसलाई है। र यहाँबाट आएर कहाँ जान्छ भन्दा लेफ्ट भेन्ट्रिकलमा जान्छ। र लेफ्ट भेन्ट्रिकलले के गर्छ, यसले पम्प गर्छ र कहाँ हुँदै निस्किन्छ, आओर्टा हुँदै हाम्रो पुरै ब्लडमा, माथि लङ्समा जाला, हाम्रो ब्रेनमा जाला, हाम्रो पुरै शरीरमा जान्छ यसले। यसरी आउँछ पहिलो। अब अर्को के हुन्छ भन्दा अब ब्लडमा गयो, हाम्रो पुरै सेल्ससम्म गयो, सेलले के लिन्छ, अक्सिजन लिन्छ, के दिन्छ, कार्बन डाइअक्साइड दिन्छ। र त्यो कार्बन डाइअक्साइड कसले लिन्छ त भन्दा यो हार्टले के गर्छ भन्दा तलपट्टिको यो इन्फेरियर भेनेकाभा र सुपरियर भेनेकाभाबाट के हुन्छ त छिर्छ यो ब्लड। कस्तो ब्लड छिर्छ, डिअक्सिजनेटेड ब्लड छिर्छ है। यता अक्सिजनेटेड ब्लड गयो भने हाम्रो शरीरमा यहाँबाट के आयो, डिअक्सिजनेटेड ब्लड आयो। र यहाँबाट आएर पहिलो कहाँ जान्छ त भन्दा राइट अट्रियममा जान्छ है। र राइट अट्रियमबाट हुँदै हेरो बिच्चाको जुन भल्भ छ यसलाई चाहिँ हामीले के भन्छ त, कुन भल्भ भन्छ भने यसलाई चाहिँ हामीले ट्राइकस्पिड भल्भ भन्छ यसलाई है। र कहाँ जान्छ यो, राइट भेन्ट्रियममा जान्छ, भेन्ट्रिकलमा जान्छ। र कहाँबाट फेरि बाहिर निस्किन्छ, यो बाहिर निस्किनु भनेको हार्टमा जानु हो कि सरी लङ्समा जानु हो। लङ्सले लिन्छ कार्बन डाइअक्साइड र फेरि के दिन्छ, अक्सिजन सप्लाई गरेर यताबाट आउँछ। र कहाँबाट हुँदै जान्छ, पल्मोनेरी आर्टरी। र यो प्यासेजलाई के भन्छ भन्दा पल्मोनेरी भल्भ। अघिको पनि हेऱ्यो जुन बाहिर निस्किँदाखेरिको थियो नि, यसलाई चाहिँ आर्टिक भल्भ भन्छ है। यसलाई चाहिँ के भन्छ, आर्टिक भल्भ। यसरी ब्लड सर्कुलेसनले काम गरेको हुन्छ है। र अर्को अब यो सबै हार्टलाई चाहिँ कभर केले गर्छ भन्दा पेरिकार्डियम के। हाम्रो कुनै बेला हार्टलाई कसैले हान्यो लायो भने सकहरू हुन्छ नि, कहिलेकाहीँ कसैले ड्याममा हानिदियो केही भयो भने यो पेरिकार्डियम जुन चाहिँ लिक्विड फ्लुइड हुन्छ हेऱ्यो बाहिर बाहिरको हेऱ्यो, यो फ्लुइडमा चाहिँ के गर्छ त भन्दा यसले कभर गरेर राख्छ, यसले प्रोटेक्ट गर्छ है पेरिकार्डियम। ल सबैलाई क्लियर छ है त। अब हामी कता जान्छौँ भन्दा अब बल्ल अब हामी हार्टको स्ट्रक्चरतिर जान्छौँ है त। हार्ट चाहिँ भनेको के हो त भन्दा हार्ट चाहिँ हाम्रो सर्कुलेटरी सिस्टमको कुन अर्गान हो, यो मेन हो। र यो कहाँ प्रेजेन्ट हुन्छ, थोरासिक क्याभिटी, दुईटा लङ्सको हल्का साइडमा, हल्का यता लङ्स हो यतातिर चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ। केबाट बनेको हुन्छ यो, कार्डियक मसल। र यो केबाट कभर गरेको हुन्छ, डबल लेयर, जसलाई के भन्छ त पेरिकार्डियम। मैले भने नि यो हार्टको यो बाहिरको कभर जुनले कभर गर्छ जसलाई के, त्यसलाई के भन्छ त पेरिकार्डियम। र यसलाई चाहिँ यो फ्लुइडलाई यो त्यो कभर गर्दाखेरि जुन लेयर हुन्छ त्यो भित्रको फ्लुइडलाई चाहिँ के भन्छ त पेरिकार्डियल फ्लुइड। र यसले चाहिँ के गर्छ, सक र इन्जुरीहरूलाई के गर्छ त भन्दा एब्जर्ब गरेर राख्छ। साइज कति हुन्छ यसको, मैले अघि भने हामी आफ्नो आफ्नो जुन यो मुठी छ नि यसलाई बन्द गरेर यसरी हेऱ्यौँ भने आफ्नो फिस्टको साइज हुन्छ। र यसको कति हुन्छ भन्दा 300 ग्रामको हुन्छ। फङ्सन के हुन्छ, कन्ट्र्याक्सन रिल्याक्सन। कन्ट्र्याक्सन शरीरमा ब्लड फाल्छ, रिल्याक्सेसन हुँदा ब्लड लिएर आउँछ है त। अनि अर्को कोरोनरी आर्टरी अनि साइनस र भेनमा चाहिँ यसले के गर्छ, ब्लड अक्सिजनेटेड ब्लड सप्लाई गर्छ भने अर्को चाहिँ यसले डिअक्सिजनेटेड ब्लड चाहिँ यसले सप्लाई गर्छ। यिनीहरू फङ्सनिङ चाहिँ यो टाइपको छ है। ल क्लियर छ होला है त।
अब हामी जाम नेक्स्ट टपिक। अब यो हार्ट भइहाल्यो, हामीले यो अघि हार्टको स्ट्रक्चर सबै भनिसकेँ है मैले। अब हामी हेरौँ इन्टरनल स्ट्रक्चर, हार्टको इन्टरनल स्ट्रक्चर के के हो त है। त्यो मैले अघि नै हजुरहरूलाई भनिसकेँ। इन्टरनल स्ट्रक्चर अफ हार्टको चाहिँ कतिवटा च्याम्बर हुन्छ हार्टको? चारवटा, right auricle, left auricle, right ventricle, left ventricle, चारवटा, 1 2 3 चारवटा है त। अब हामीलाई के थाहा छ भन्दा यो अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लडले गर्दाखेरि यसलाई के गरेको हुन्छ, डिभाइड गरेको हुन्छ है त। अरिकल, भेन्ट्रिकल है, अरिकलले के गर्छ? ब्लडलाई रिसिभ गर्छ, हेऱ्यो अरिकलले, अनि भनेदेखि भेन्ट्रिकलले के गर्छ त? ब्लडलाई पम्प टु the heart गर्छ भेन्ट्रिकलले है। र यसमा चाहिँ के हुन्छ त? थिक वाल हुन्छ भेन्ट्रिकल, जसमा चाहिँ थिक वाल हुन्छ अरिकलको भन्दा, र लेफ्ट भेन्ट्रिकल चाहिँ थिकेस्ट वाल हुन्छ लेफ्ट भेन्ट्रिकलको चाहिँ। लेफ्ट भेन्ट्रिकलको किन थिकेस्ट हुन्छ भनेर इक्जाममा सोध्छ, किनभने यसले चाहिँ पुरै बडीमा पम्प गर्न पर्ने हुन्छ र के हुन्छ, यो एकदम थिकेस्ट हुन्छ यसको है। ल, यो हो इन्टरनल स्ट्रक्चर। मैले अघि जुन भने नि write down the working principle, mechanism of the internal structure of heart भनेर सोध्न सक्छ, त्यो बेला हामीले यही कुरा भन्नु पर्यो है। ल, अब हामी जाऊँ अर्कोमा जाऊँ, कसैलाई केही छ भने तल सोध्नु होला है त। हामी अब यसको क्वेसन एन्सर क्युएनए कस्तो आउँछ, क्वेसन एन्सर चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा बनाउँछु। यो चाहिँ हामीले नर्मल्ली थ्योरिटिकल के के छ भित्र, के के पढ्नुपर्छ त, यो कुराहरू मात्र हामी हेर्छौँ है त अहिले चाहिँ। र अब यो ब्लड सर्कुलेसनको मैले भर्खरै भने यो सबै कुरा कसरी माथिबाट सुपरियर भेनिकाभाबाट आउँछ, इन्फेरियर हाम्रो हार्टमा चाहिँ कसरी यो सुपरियर इन्फेरियर भेनिकाभाबाट चाहिँ आउँछ होइन, राइट अरिकल होइन सुपरियरबाट आउँछ है, यहाँबाट आउँछ, सुपेरियरबाट इन्फेरियरबाट आउँछ। कस्तो आउँछ त? डिअक्सिजनेटेड ब्लड आउँछ है यो दुइटा है। अनि राइट अरिकल र लेफ्ट अरिकलको है, राइट र लेफ्ट अरिकलको चाहिँ के हुन्छ त भन्दाखेरि जहाँबाट चाहिँ ट्राइस्कोपिक भल्भ हुन्छ बिचमा है, यतातिर के हुन्छ त भन्दा हाम्रो पल्मोनेरी भल्भ हुन्छ। अक्सिजनेटेड ब्लड फेरि फर्केर आयो भने के हुन्छ त भन्दा यता लेफ्ट अट्रियम र राइट अट्रियमबाट आउँछ हाम्रो है यसको चाहिँ। र अर्को चाहिँ हाम्रो पल्मोनेरी भेन हुँदै आउँछ है। यो पुरै मैले इन्टायर अगाडि मैले भनिसकेको छु, त्यो चाहिँ हजुरहरूले हेर्नु होला। अघिको जुन भनेको मैले कुराहरू छ त्यो सबै यो चाहिँ हुबहु साह्रो भने पनि पुग्छ। यो अघि कसरी ब्लड चाहिँ आयो गयो त्यो सबै मैले भनेको चाहिँ यहीँ नै छ है, एउटै कुरो मेकानिकल प्रोपर्टिजहरू या मेकानिक्स। ल ल, कसैलाई केही छ भने भन्नु होला है त। ल, अब हामी अर्को टपिकमा जाऊँ, ब्लड सर्कुलेसन। अब ब्लड सर्कुलेसन के छ भने ब्लड सर्कुलेसनको दुईवटा टाइप्स हुन्छ है। ब्लड भनेको सिधै बग्ने होइन क्या हाम्रो बडीमा, हाम्रो दुई पार्टमा भएर बग्छ है। यहाँ हेरौँ है त, ब्लड सर्कुलेसन भनेको के हो त भन्दा process of transporting blood from to the all part है। र हाम्रो ब्लड कति हुन्छ? 5 देखि 6 लिटर हुन्छ। र ब्लड चाहिँ दुईवटा टाइप्सको हुन्छ, सिस्टमेटिक र पल्मोनेरी। सिधै हाम्रो ब्लडमा एकैचोटि पम्प गरी सबै जाने सबै आउने त्यस्तो हुँदैन है। हाम्रो ब्लडमा तिनवटा, एउटा लङ्स भनेर छुट्याइदिने, एउटा हार्ट बिचमा, र यो हाम्रो क्यापिलरिज भनेको यो हाम्रो बडी हो। हाम्रो सुरुमा के हुन्छ भन्दा ब्लड आउँछ, लङ्सले के गर्छ? अक्सिजन क्रिएट गर्छ, र यो लङ्सबाट के आउँछ? हाम्रो हार्टमा ब्लड आउँछ। र फेरि हार्टबाट के गर्छ त भन्दा डिअक्सिजनेटेड ब्लड के हुन्छ? जान्छ। यो टाइप जुनबाट लङ्सदेखि हार्ट, हार्टबाट लङ्समा जानुलाई के भन्छ त? पल्मोनेरी सर्कुलेसन भनेर भन्छ। लङ्सबाट हार्ट, हार्टबाट लङ्स। ल, यो सर्टेस्ट पनि हुन्छ, यहीँ नजिक हुन्छ नि त, त्यही यो सर्टेस्ट हुन्छ। अर्को हार्टबाट होल बडी, यो देखाएको भनेको होल बडी हो कि क्यापिलरिज भनेको हाम्रो नसा नसा कि होल बडीसम्म जानु र अक्सिजनेटेड ब्लड, र होल बडीबाट के हुनु त भन्दा फेरि के कहाँ आउनु? हार्टमा आउनु। यसलाई चाहिँ के भन्छ त भन्दा सिस्टमेटिक ब्लड सर्कुलेसन हुन्छ। यसरी दुईवटा, यो चाहिँ एकदम लामो सर्कुलेसन हुन्छ एकदम, किन हाम्रो शरीरभरि पुऱ्याउनु पऱ्यो, फेरि शरीरबाट आउनु पऱ्यो। र यो दुइटैमा के हुन्छ? अक्सिजनेटेड र डिअक्सिजनेटेड ब्लड दुइटै चाहिँ क्यारी भएको हुन्छ है। ल, कसैलाई केही छ भने तल भन्नु होला है त। अब हामी नेक्स्टमा जान्छौँ, सिस्टमेटिक ब्लड सर्कुलेसन भनेको के हो? सिस्टमेटिक ब्लड सर्कुलेसन भनेको के हो त भन्दा हाम्रो लेफ्ट भेन्ट्रिकलबाट अक्सिजनेटेड ब्लड है, हाम्रो लेफ्ट भेन्ट्रिकलबाट अक्सिजनेटेड ब्लड चाहिँ के हुनु त भन्दा सबै क्यापिलरिजमा जानु भनेको हाम्रो के हो त? सिस्टमेटिक। यो लेफ्ट भेन्ट्रिकल छ नि, यहाँबाट पुरै सिस्टममा जानु अक्सिजनेटेड ब्लड भनेदेखि डिअक्सिजनेटेड ब्लड के हुनु? सुपरियर र इन्फेरियर भेनिका कार्बन डाइअक्साइड चाहिँ आउनुलाई हामीले के भन्छ त भन्दाखेरि सेलहरूले रिसिभ गर्छ। पहिला अक्सिजनेटेड ब्लड पठाउँछ, सेलहरूले के गर्छ? अक्सिजन लिन्छ, त्यसले कार्बन डाइअक्साइड फाल्छ र deoxygenated blood superior inferior vena cava हुँदै आउँछ, जसले चाहिँ हामीले सिस्टमेटिक ब्लड सर्कुलेसन भन्छ। र यसको पाथ के हुन्छ भन्दा लेफ्ट भेन्ट्रिकलबाट बडीमा जान्छ, बडीबाट राइट अरिकल हुँदै आउँछ, जसलाई चाहिँ हामीले सिस्टमेटिक के भन्छ? सिस्टमेटिक सर्कुलेसन भनेर भनिन्छ है। ब्लडबाट यहाँ, यहाँबाट फेरि यहाँ हुन्छ। ल, अब हामी अर्को जान्छौँ है। अब जान्छौँ हामी पल्मोनेरीतिर जान्छौँ। पल्मोनेरी भनेको के हो? लङ्सबाट यहाँ आउने, यहाँबाट फेरि लङ्समा जाने है त। अक्सिजनेटेड ब्लड के हुन्छ? राइट भेन्ट्रिकल हुँदै पल्मोनेरी आर्टरी हुँदै लङ्समा आउँछ, फेरि लङ्सले लिन्छ। यो एल्भेरी है, यो एल्भियोरी भन्ने एउटा लङ्समा एउटा क्यापिलरिजहरू हुन्छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि ब्लड चाहिँ कार्बन डाइअक्साइड रिलिज गरेर अक्सिजन के गर्छ? एब्जर्ब गर्छ र त्यो अक्सिजन फेरि के गर्छ भन्दा ब्लडमा छिराइदिन्छ र त्यो चाहिँ अक्सिजनेटेड ब्लड हुन्छ। र यो कहाँ जान्छ भन्दा पल्मोनेरी भेन अनुसार कहाँ जान्छ? यो लेफ्ट अरिकलमा जान्छ र फेरि के हुन्छ भन्दा फेरि त्यहीँबाट यहीँबाट फेरि माथि आउँछ, माथिबाट तल। पहिला ब्लड शरीरभरि पठाउँछ र माथि तल हुँदै आउँछ। यसलाई चाहिँ भन्छ हामीले पल्मोनेरी ब्लड सर्कुलेसन। के हुन्छ यसको पाथ? राइट भेन्ट्रिकल हुँदै लङ्स, लङ्स हुँदै लेफ्ट अरिकल हुँदै आउँछ है पल्मोनेरी। ल, क्लियर छ है। ल, यो पनि हाम्रो सिद्धियो। अब हामीले ब्लड भेसलको कुरा गरौँ है त। ब्लड भेसलमा चाहिँ हाम्रो थ्री टाइप्सको ब्लड भेसल हुन्छ। ब्लड भेसल भनेको नसा के, जहाँबाट चाहिँ रगत बग्छ है। हाम्रो पहिला चाहिँ छ हाम्रो आर्टरी है। आर्टरी यो मैले अघि नैबाट भनिरहेको छु, रातो देखाएको अक्सिजनेटेड ब्लड फ्लो हुने हो भने भेन चाहिँ डिअक्सिजनेटेड ब्लड फ्लो हुन्छ भनेको त्यसमा चाहिँ कार्बन डाइअक्साइड हुन्छ भनौँ है। तिनवटा टाइप्सको हुन्छ ब्लड, आर्टरी, भेन र अर्को चाहिँ क्यापिलरिज है। तिनवटा टाइप्सको हुन्छ। पहिला चाहिँ हाम्रो यो आर्टरिजमा के गर्छ त भन्दा आर्टरिजले हाम्रो ब्लड चाहिँ हार्टबाट टाढा लैजान्छ। यो चाहिँ के हुन्छ? थिक र मस्कुलर। किन हुन्छ? किनभने यसमा प्रेसर बढी हुन्छ है। प्रेसर बढी भएपछि त्यहाँबाट चाहिँ बगेर या भनौँ ब्लड जानको लागि। र यसमा चाहिँ के हुँदैन? भल्भ हुँदैन, किनभने ब्याक फ्लो हुँदै हुन्न कि यसमा। ब्याक फ्लो हुनको लागि त प्रेसर कम हुन्छ, तर यसमा सबभन्दा बढी प्रेसर हुन्छ है। र सबभन्दा ठुलो लार्जेस्ट आर्टरी भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? आओर्टा भनेर भन्नु पर्यो। त्यो अघि यहाँ हेरेको थियौँ नि हार्टको डायग्राममा है। र यो आर्टरिजबाट आर्टेरोइड है, यो हाम्रो जुन बिचको यो भाग हुन्छ नि, आर्टेरोल भनेर भन्छ यसले है। यो कनेक्सन भागले चाहिँ है आर्टेरोल भनेर भन्छ है। ल, क्लियर छ है त। यो कस्तो हुन्छ भने हाम्रो हार्टबाट भेन हुँदै, हाम्रो हार्टबाट नसा हुँदै हुँदै हाम्रो ब्लडमा गयो है, हाम्रो ब्लड सरी हाम्रो होल बडीमा गयो। होल बडीमा पनि इभन कि हाम्रो यहाँसम्म के हुन्छ त? क्यापिलरी। यो सानो सानो नसा सबै नसा हो कि यो तिनटै के हो त? नसा हो। तिनटै नसामा के हुन्छ भन्दाखेरि आर्टरीले के गर्छ भन्दाखेरि हाम्रो अक्सिजनेटेड ब्लड लान्छ, अनि क्यापिलरिजले के गर्छ भन्दाखेरि हाम्रो यो नसासम्म, नसा नसा हुन्छ नि, जुन नसा नसासम्म चाहिँ हाम्रो रगत लैजान्छ। र सेलले के गर्छ? अक्सिजनेटेड ब्लड लिन्छ, अक्सिजन न्युट्रिसन लिन्छ र फेरि के गर्छ? कार्बन डाइअक्साइड फालिदिन्छ र वेस्ट मेटेरियल फालिदिन्छ। त्यो लिएर कसले आउँछ त भन्दा भेनले लिएर आउँछ। त्यही भएर डिअक्सिजनेटेड ब्लड भनेको हो यसलाई है। यसरी काम गरेको हुन्छ होल बडीले है। हुन त सबै नसा हो, यो तिनटै के हो त? नसा। यो मोटो हो दुइटा हो भने यो चाहिँ के हो? पातलो। सानो सानो हाम्रो हेर्छौँ नि यहाँ सानो सानो नसाहरू हुन्छ नि, यहाँ टुक्क हामीले पोइन्ट गऱ्यौँ भने रगत बग्छ। किन बग्छ भन्दा त्यो सानो नसाले गर्दाखेरि। र त्यो सानो नसा किन आएको भन्दाखेरि त्यो सेलसम्म चाहिँ हाम्रो पुऱ्याउनको लागि ब्लड र न्युट्रिसनहरू है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। अब आर्टरिज भयो, क्यापिलरिज भनेको के हुन्छ त भन्दाखेरि क्यापिलरिज भनेको हेयर लाइक स्ट्रक्चर, सानो है, सानो हेयरको चाहिँ स्ट्रक्चर हुन्छ यसको है। हेयर लाइक स्ट्रक्चर ब्लड भेसलको हुन्छ र यसले चाहिँ आर्टरी र भेनको कनेक्सन गर्ने काम गर्छ यसले। यो के भन्छ, यो आर्टरी र भेनको चाहिँ बिचमा के बसेर के गर्यो यसले कनेक्सन गर्यो। र यसमा चाहिँ के हुन्छ भन्दा यसले के एक्सचेन्ज गर्छ भन्दाखेरि अक्सिजन दिन्छ सेललाई र सेलबाट के लिन्छ त? कार्बन डाइअक्साइड। अघि भने नि मैले यो हामीले खाएको खाना सबै कसरी जान्छ त भन्दा त्यही ब्लड हुँदै के हुन्छ सेलसम्म जान्छ, अक्सिजन र न्युट्रिसन दिन्छ, त्यसले वेस्ट मेटेरियल गरेर हामीले पठाउने है। र भेन भनेको के हो? ब्लड चाहिँ हार्टको नजिक, एउटाले हार्ट टाढा, एउटा हार्टको नजिक ल्याउने हो। र यसमा के हुन्छ? लो ब्लड प्रेसर हुन्छ, त्यही भएर यसमा चाहिँ के कन्टेन्ट हुन्छ? Valve. Why vein has valve and artery don't have भन्यो भने यही हो रिजन। यसले के हुन्छ? भेनबाट भेन्युलबाट सबभन्दा ठुलो लार्जेस्ट भेन भनेको के हो?
भेनेकाभा। अघि हामी सुपेरियर इन्फेरियर भेनेकाभा भनेको थियौँ नि, त्यही हो यो। र यो भेन के हो त भन्दाखेरि हेऱ्यो भेन र क्यापिलरिजलाई जोड्ने भनेको यो के हो त? भेन्युल। हेऱ्यो भेन्युलले के गर्छ भन्दाखेरि भेन र क्यापिलरिजलाई जोड्छ। यसरी तिनवटा टाइप्सको चाहिँ हाम्रो सिस्टम हुन्छ भनौँ न है। ल, अब यो भयो है त। अब हामी हेर्छौँ रोगहरू, अब डिजेजहरू सम्बन्धी है, यो ब्लड सर्कुलेसनको डिजेजहरू के के हुन्छ, कस्तो हुन्छ भनेर हामी हेर्छौँ है त। ल, अब योभन्दा अगाडि हामीले पहिला हेरौँ कि हार्टबिट र हार्ट रेट भनेको के हो त है। हाम्रो बडीमा त्यो धड्किन्छ नि है, धड्किन्छ भनेको यो कतिचोटि ब्लड जानु, कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ कि ब्लड यसरी धड्किनु भनेको है। भनेको हाम्रो हार्टबिट के हुन्छ त भन्दाखेरि हार्टबिटले साउन्ड प्रड्युस गर्छ, के हो त भन्दा कन्ट्र्याक्सन र रिल्याक्सेसन। कन्ट्र्याक्सन हुँदाखेरि के हुन्छ? ब्लड पुरै फ्लो गर्छ, यसरी कन्ट्र्याक्ट गर्छ र रिल्याक्सेसन गर्दाखेरि पुरै ब्लडलाई तान्छ है। हामीले कुनै पनि अब फर्म लियौँ भने पनि फर्मले यस्तै कन्ट्र्याक्ट गरिदियौँ भने त्यो फर्मबाट के हुन्छ त? पानी निस्किन्छ। त्यो फर्मलाई यस्तो तानिदियौँ भने त्यो त्यहाँबाट पानी के हुन्छ? जम्मा हुन्छ। हो, त्यही कन्ट्र्याक्सन र रिल्याक्सेसन। त्यो हाम्रो कति हुन्छ त? यो कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई नै हामीले के भन्छ त भन्दा हार्ट र या भनौँ यो साउन्ड प्रड्युस गर्नुलाई हामीले हार्टबिट भन्छ। र यसले केबाट मेजर गरिन्छ? स्टेथोस्कोपबाट हामीले के गरिन्छ? यो मेजर गरिन्छ। र यो हाम्रो हेल्दी बडीमा कति हुन्छ भन्दाखेरि एक मिनटमा 60देखि 100 हार्टबिट गर्नुपर्छ, 60देखि 100 बिचमा है। कम पनि गर्न भएन, बढी पनि गर्न भएन है। कम गऱ्यो भने के हुन्छ त यहाँ? कम गऱ्यो भने स्लो हार्ट भनिन्छ, जसलाई हामीले ब्राडिकार्डिया भन्छौँ। ल, बढी गऱ्यो भने के हुन्छ त भन्दाखेरि त्यसलाई फास्ट हार्ट भन्छ र त्यसलाई भन्छ ट्र्याकिकार्डिया भन्छ, ब्राकी र ट्र्याकिकार्डिया है। ल, अब यो पल्स रेट है, हामीले यो हेर्छौँ नि, यो यहाँको पल्स रेट भनेको यो र हार्टबिट भनेको एउटै हो। पल्स रेट पनि के हुन्छ त भन्दाखेरि प्रेसर नाप्नको लागि हो र हाम्रो एक मिनटमा कतिचोटि हुन्छ, कतिचोटि पल्स हाम्रो रेट हुन्छ त, कतिचोटि पल्स हाम्रो के हुन्छ त? धड्किन्छ, किनभने यो हार्ट र योसँग कनेक्सन छ है, जसले गर्दाखेरि 60देखि 100को बिचमा हाम्रो पल्स रेट भयो भने त्यो चाहिँ राम्रो भनेको मानिन्छ। र यो हाम्रो चाहिँ नेक र रिस्टबाट है, हाम्रो नेक र नेकबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि मेजर गर्न सकिन्छ, जसलाई हामीले पल्स रेट भनेर भनिन्छ। ल, भयो है त, नेक्स्टमा जाउँ। ल, अब आयो हाम्रो ब्लड प्रेसर। ब्लड प्रेसर, ब्लड छ, अब मान्छेहरू कति रोगी छ नि, कसैको हाई छ, कसैको लो छ। के हो त ब्लड प्रेसर भनेको? हेरो प्रेसर नामै के हो त हाम्रो? प्रेसर, फोर्स बाई एरिया हो कि होइन? हाम्रो यो नसामा कति चर्कोले फोर्सले लाग्छ त भनेर हामीले मेजर गर्नुलाई नै के भन्छ त? ब्लड प्रेसर भनेर भनिन्छ है। यो वाल हाम्रो आर्टरिजमा कति लाग्छ त हार्ट पम्प गर्दा, हामीले हार्ट के भन्छ पम्प कन्ट्र्याक्सन हुँदाखेरि हाम्रो यहाँ कति लाग्छ त, कति चर्कोले लाग्छ, त्यसलाई नै ब्लड प्रेसर भनेर भनिन्छ। केमा डिपेन्ड गर्छ भन्दा ब्लड भेसलको साइज ठुलो छ भने त्यति धेरै प्रेसर नहोला, कम छ भने पातलो हुँदै भने प्रेसर बढ्दै जाने हो कि। र हाम्रो एमाउन्ट अफ फ्लो, रगत कति धेरै छ भने प्रेसर बढ्यो, कम छ भने बढेन। भेन्ट्रिकल र कन्ट्र्याक्सन फोर्स, कतिको कन्ट्र्याक्ट हुन्छ कतिको रिल्याक्सेसन हुन्छ त्यसमा पनि भर पर्छ। र यसले मेजर गरिन्छ, थाहा छ होला हामीलाई है, जसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्पिग्मो म्यानोमिटर भनेर। यो चाहिँ डिजिटल पनि आउँछ, म्यानुअल पनि आउँछ। र यसको मेजर गर्ने युनिट भनेको एमएमएचजी, कति एमएम कति एचजीमा चाहिँ यो घुमिरहेछ, धड्किरहेछ, त्यसलाई चाहिँ हामीले मेजर गरिन्छ है। यो चाहिँ हाम्रो के हो त? ब्लड प्रेसर हो। ल, नेक्स्टमा जाउँ है त। अब हामीलाई थाहा छ ब्लड प्रेसर दुईवटा टाइप्सको हुन्छ, जसलाई हामीले के भन्छौँ त? सिस्टोलिक र डायस्टोलिक। सिस्टोलिक भनेको ड्युरिङ the contraction, हामीले के गर्ने पम्प गरिन्छ नि, मैले कन्ट्र्याक्सन दिने बेला, त्यति बेला के हुन्छ भन्दाखेरि 90देखि 130 भनेको नर्मल रेन्ज हो है। हामीले ब्लड प्रेसरको पनि हाई र लो भन्छ नि, हाई छ लो छ, माथिको पोइन्ट र तलको पोइन्ट। र लो डायस्टोलिक भनेको जब भेन्ट्रिकल के गर्छ रिल्याक्सेसन गर्छ त्यो बेलाको रेन्ज हो, 60देखि 90सम्मको रेन्ज हुन्छ है। र नर्मल्ली हाम्रो कति हुन्छ भन्दा 120/180 कसैको ब्लड छ भने त्यो चाहिँ नर्मल ब्लड प्रेसर भनेर हामीले मान्छौँ है त। एउटा चाहिँ कन्ट्र्याक्सन हुने बेला, एउटा चाहिँ रिल्याक्सेसन हुने बेला। कन्ट्र्याक्सन हुने बेला यति हुन पर्यो प्रेसर र रिल्याक्सेसन हुने बेला चाहिँ यति हुन पर्यो। र नर्मल भनेको कन्ट्र्याक्ट हुने बेला 120 र रिल्याक्सेसन भनेको 80 भनेको यो 120 भनेको माथिको है, जुनलाई चाहिँ हामीले के भन्छ सिस्टोलिक भन्छ भने यो चाहिँ तलको डायस्टोलिक है।
हाई र लो भन्छ नि, अब कसैको 130/90 भयो भने मिलेन नि त, हो यही अनुसार चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है त। अब के भएर हुन्छ त ब्लड प्रेसर हाई, रोगहरू के के हुन्छ, अब त्यो कुरा हामी गर्छौँ है त। ल यो पनि सिद्धियो। कसैलाई केही छ भने तल कमेन्ट बक्स गर्नु होला है, कमेन्ट बक्समा कज के हो अब यसको है। अब यसमा म धेरै डिटेलमा अब हामी पढ्ने कुरो भने यसलाई चाहिँ हाइपरटेन्सन पनि भन्छ है, हाइपरटेन्सन भन्छ। यदि 140देखि 90को एमएम भन्दा बढी भयो भने त्यसलाई चाहिँ हामीले के भन्छ, हाइपरटेन्सन या हाई ब्लड प्रेसर। अब यसको सिम्टम, कज, प्रिभेन्सन त हजुरलाई थाहा छ होला, क्लियर छ होला है। टाउको दुख्ने है, नाकबाट रगत आउने, स्वेटिङ हुने होइन, ढले अलि फ्याटिक भनेको चाहिँ हाम्रो चाहिँ अलिकति सासहरू फुल्ने होइन, रातो हुने हाम्रो फेसहरू है, निन्द्रा नलाग्ने, एङ्जाइटी हुने, यो सिम्टम्स हो। कज के के केले हुनसक्छ? एक्सर्साइज कम हुने, हेरिडिटीले पनि फरक पार्छ, स्मोकिङ, ओभर स्ट्रेसफुल लाइफ, यिनीहरू भयो भने प्रिभेन्टिभ मेजर के गर्नु पऱ्यो भन्दाखेरि अब त्यही हो, अब थोरै चिल्लो खान पऱ्यो, साल्टी फुड पनि थोरै खान पऱ्यो, अभोइड जङ्क फुडहरू अभोइड गर्न पऱ्यो, regular exercise, balance diet food, BP check गरिराख्नु पऱ्यो है, स्ट्रेसलाई कम गर्नु पऱ्यो, यही हो है। ल यो पनि भयो ब्लड प्रेसरको। हाई ब्लड प्रेसरलाई के भन्छ रहेछ? हाइपरटेन्सन। हाइपरटेन्सन एकदम टेन्सन दियो भने हाइपरटेन्सन। ल अब अर्को जाम हामी डायबिटिज। डायबिटिजलाई के भन्छ? हाइपरग्लाइसेमिया भनेर भन्छ। भनेको हाम्रो ग्लुकोज लेभल छ नि, डायबिटिज अहिले पनि मान्छेहरू धेरै किसिमको रोगी छन्, डायबिटिज भनौँ, जुन चाहिँ हाम्रो के भन्छ त ग्लुकोमिया, सरी ग्लुकोज लेभल बढ्यो भने त्यसलाई चाहिँ हामीले डायबिटिज भनेर हामीले भनिन्छ। र यो चाहिँ हाम्रो के के कजले हुन्छ भन्दाखेरि इन्सुलिन है, हाम्रो इन्सुलिन प्रोडक्सन, हाम्रो यो प्यानक्रियाज हुन्छ नि, त्यसले चाहिँ इन्सुलिन प्रोडक्सन कम गर्यो भने डायबिटिज हुने हो कि। त्यो हामीले खाएको चिनीहरू, खानेकुराहरू, चिनीले मात्रै हुने होइन है, खानेकुरा बढी कार्बोहाइड्रेट फुड होइन, त्यो भएर त डायबिटिज हुनेलाई भात पनि के हुन भातहरूदेखि लिएर अरूहरू एभोइड गर्न भन्छ। किन भन्छ त भन्दाखेरि त्यसमा चाहिँ इन्सुलिन चाहिँ प्रोडक्सन गर्न कम हुन्छ र त्यो इन्सुलिन चाहिँ प्यानक्रियाजले गर्छ, त्यो प्यानक्रियाजले कम गर्ने बित्तिकै डायबिटिज हुन्छ है। अब भयो भने कस्तो देखिन्छ भन्दाखेरि हङ्गर, थर्स्ट बढ्ने होइन, युरिनेट भइराख्ने है, अनकन्सियस हुने, ब्लड भिजन देख्ने, वेट लस हुने या बढ्न नि सक्छ है। अनि हाम्रो के छ, कुनै घाउ लाग्यो भने स्लोली के हुने, रिकभर हुने। कज के के हो त, के के हुनसक्छ कज? मेन कज त यही हो, लो इन्सुलिन सेक्रेसन। प्यानक्रियाजले थोरै के गर्छ, इन्सुलिन सेक्रेट गर्छ है। ओबेसिटी, इम्ब्यालेन्स डाइट, बढी मात्रा खाने, हेरिडिटी है, हेरिडिटीले नै फरक पार्छ। हाम्रो वंशाणु छ भने पनि यसले के गर्छ, फरक पार्छ। र यसको अब प्रिभेन्टिभ मेजर के के छ भन्दा हरियो सागपात खाने है, एक्सर्साइज गर्ने, हेल्दी लाइफ लिने, स्टे हेल्दी गर्ने, स्ट्रेस कम लिने, मर्निङ वाक गर्ने, ब्यालेन्स डाइट खाने, सबैको त्यही हो है। यिनीहरू चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी हामीले प्रिभेन्सन गर्न सकिन्छ। ल कसैलाई केही छ भने भन्नु होला है त। अब हामी नेक्स्टमा जान्छौँ है। अब अर्को छ हाम्रो युरिक एसिड। युरिक एसिडलाई अर्को के पनि भन्छ, हाइपर युरेनिमिया भने पनि भन्न सक्छ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो प्युरिन रिच फुडले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, बडीले चाहिँ बढी मात्रामा युरिक एसिड लेभल चाहिँ राइज गर्छ, जसले गर्दाखेरि हेल्थ प्रब्लम आउन सक्छ। युरिक एसिड एसिडिटी बढेको या भनौँ हाम्रो यो युरिक लेभल बढेको हुन्छ नि, घुँडा दुख्ने यतातिर है, घुँडा या भनौँ त्यो घुँडा खिँदै जाने हो, यो युरिक एसिडले गर्छ है। जोइन्ट पेन के के हुन्छ यसको सिम्टम्स, मसल पेन है, अनि किडनी स्टोन हुनसक्छ यसले गर्दाखेरि, swelling, pain in the toe नि क्या, हाम्रो यो बुढी औँलो छ नि खुट्टाको हो, त्यसमा चाहिँ के हुनसक्छ, मजाले फुल्छ है, हिँड्दाखेरि डिफिकल्ट हुनसक्छ है, गाह्रो हुन्छ कि। अनि के के कज हो त भन्दा kidney problem, uric acid, exercise बढी मात्रा हामीले के अरे के लियौँ, प्युरिन रिच फुड भनेको यो टमाटरतिर के, त्यो भएर टमाटर धेरै खानु हुन्न, टमाटरको चटनीहरू, टमाटर बढी भयो भने त्यसमा चाहिँ एसिडहरू बढी हुन्छ है त्यो टमाटरको, जसले गर्दाखेरि युरिक एसिड बढ्छ। अनि कम मात्रामा पानी खायो भने अब यो ठिक कसरी हुन्छ त भन्दा रेगुलर एक्सर्साइज, इनफ वाटर, हिँड्न पर्यो, अल्कोहल खान भएन, ब्यालेन्स डाइट खान पर्यो है, सी फुडहरू लिन पर्यो, लिमिटेड मात्र प्युरिन रिच फुडहरू लिन पर्यो है। यिनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ ब्यालेन्स डाइट हुनु पर्यो। युरिक एसिड है, युरिक एसिड भनेको चाहिँ हाम्रो रिच फुड चाहिँ प्युरिन रिच फुड चाहिँ ब्रोक डाउन हुन सकेन र बढी मात्रै युरिक एसिड लेभल बढ्यो भने चाहिँ युरिक एसिड हुन्छ। अहिले हामीले यो डायबिटिज, ब्लड प्रेसर, यो युरिक एसिड त कति छ यो मान्छेहरूमा देखिएको है। ल, हामी यसरी यो अलिकति केयरफुल हुन पर्यो है जे कुरामा पनि। ल, अब नेक्स्टमा जाऊँ हामी हार्ट एट्याक के हो त यो हार्ट एट्याक भनेको, अनि यसलाई चाहिँ हामीलाई के पनि भन्छ, यसलाई मायोकार्डियल इन्फ्र्याक्सन है, मायोकार्डियल इन्फ्र्याक्सन पनि भन्छ यसलाई है। र हार्ट एट्याक कुन बेला हुन्छ भन्दा हाम्रो बडीमा के हुन्छ भन्दा हेऱ्यो, मेन हार्ट एट्याक हुने भनेको यहाँ नसा हुन्छ है, मेन भनेको नसै हो। नसामा यस्तो यो के जम्छ त भन्दाखेरि यस्तो फ्याटहरू जम्छ। फ्याटहरू जमेपछि के हुन्छ त भन्दा ब्लड यताबाट यता जान सक्दैन, जसले गर्दाखेरि ब्लड के हुन्छ त बिचमा रोकिन्छ र यसले गर्दा के हुन्छ त हार्ट एट्याक या भनौँ त्यो हार्ट चाहिँ के हुन्छ त भन्दाखेरि ब्लड जान नपाएपछि त मुटु नै के हुने भयो, रुक्ने हो, डग हाम्रो जुन गर्दाखेरि। र त्यही भएर हार्ट एट्याक भनेको के हो भन्दाखेरि सडन या कम्प्लिट ब्लकेज है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो बढी मात्रा कुन कुन मान्छेलाई हुन्छ भन्दाखेरि वुमनलाई 55 र मेनलाई चाहिँ 45 है। स्मोकिङ खायो, हाइपरटेन्सन भयो, ब्लड प्रेसर हाई हुनेलाई बढी हार्ट एट्याक हुने चान्स हुन्छ। कोलेस्ट्रोल हुनेलाई, फ्यामिली हिस्टोरी छ भने, एक्सर्साइज कम, स्ट्रेसफुल, इलिगल ड्रग्सहरू लियो भने यिनीहरूमा के हुन्छ त हार्ट एट्याक। यसमा हुने भनेकै के हो त भन्दाखेरि ब्लकेज, यो फ्याट र कोलेस्ट्रोलले के गर्छ त ब्लकेज गर्छ, जसले गर्दा कोरोनरी आर्टरीमा चाहिँ के जाँदैन भन्दा ब्लडहरू जाँदैन र के हुन्छ हार्ट एट्याक हुन्छ है। यसरी यो हाम्रो जुन हार्टभित्र हुने जुन छ नि यसमा चाहिँ के जम्छ त भन्दाखेरि फ्याटहरू जम्छ है। यसलाई चाहिँ हामीले हार्ट एट्याक भनेर भनिन्छ। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्टमा छ हार्ट एट्याकको अब यो प्रिभेन्सिभ मेजरहरू हो। ल, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भने अब यो त्यही हो, चेस्ट पेन हुन्छ हार्ट एट्याक हुने मान्छेको, स्वेलिङ, डिजिनेस, नौसिया अनि टाउको दुख्ने, घुँडाहरू दुख्ने है, यिनीहरू भयो हाम्रो सिम्टम्सहरू भयो भने कसरी प्रिभेन्टिभ मेजर गर्न सकिन्छ भन्दाखेरि हेल्दी खानु पऱ्यो, अल्कोहल लिन भएन, ब्यालेन्स डाइट लिनु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, स्ट्रेस कम गर्नु पऱ्यो, बिपीलाई ठिक्क राख्नु पऱ्यो, यिनीहरू है। र यसलाई कसरी गर्न सकिन्छ भन्दा एउटा हामीले कसरी डायग्नोसिस गर्न सकिन्छ भन्दा हार्ट एट्याक भइहाल्यो भने इसिजी एउटा इलेक्ट्रोकार्डियोग्राम टेस्ट भन्छ यसलाई, अनि ब्लड टेस्ट है, इको एन्जियोग्राफी होइन, सिटी कोरोनेरी है, जसलाई चाहिँ हामीले के पनि भन्छ एमआरआई पनि भन्छ है त। अब यसको हामी फर्दर स्टेप बाई स्टेप पनि हेर्छौँ। यो हेऱ्यो डायग्नोसिसको है त, यो डायग्नोसिसको हामी फर्दर कुराहरू हेर्छौँ है त। ल, अब यसको ट्रिटमेन्ट, अब एउटा मान्छेले हार्ट एट्याक लाग्यो, हार्ट एट्याक लाग्यो भने कसरी ट्रिट गर्न सकिन्छ त? Immediate treatment is crucial because heart tissue die every minute during an heart attack. Heart एट्याकमा हरेक चोटि यहाँ त्यो इमिडिएटली के चाहिन्छ त भन्दा ट्रिटमेन्ट चाहिन्छ है त। र यसलाई चाहिँ ट्रिटमेन्ट गर्न तिनवटा टाइप्सकोबाट हामीले गरिन्छ। सुरुमा चाहिँ मेडिकल इक्विपमेन्ट एभाइलेबल भएन भने त्यो के गर्ने भन्दा मेडिसिन दिने, ब्लडलाई के गरिदिने भन्दाखेरि पातलो बनाउने मेडिसिन पाइन्छ र जसले गर्दा अक्सिजन पनि जान सक्छ। अर्को के छ भन्छ पिसिआई भन्छ, कोरोनेरी एन्जियोप्लास्टी एन्ड स्टेनिङ भन्छ यसलाई। यसलाई के भन्छ त भन्दाखेरि हेऱ्यो यहाँ आएर ब्लड के भयो भन्दाखेरि फ्याट जम्यो, जहाँ गर्दाखेरि यतातिर ब्लड जान पाएन र यो बेला के गर्ने एउटा तार लैजाने, तार लगेर के गरिदिने तारलाई अलि फिजारिदिने हेरे यसरी, र यो फिजारेपछि के गर्ने यसलाई यहीँ छोडिदिने र ब्लड यहाँबाट के हुन्छ त पास हुन्छ, जसलाई हामीले के भन्छ पिसिआई भनेर भन्छ है। जसलाई चाहिँ catheter is inserted inside a blood vessel अनि यो balloon is use to blockage. र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले गर्दा आर्टरीलाई के गर्छ खुला राख्छ कि जबरजस्ती, अब फ्याटले जमेको छ भने जबरजस्ती के गरिदिने आर्टरीलाई खोलिदिने, जसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि पिसिआई भनेर भन्छ। ल, अब नेक्स्ट हेरौँ है त। अब यो हाम्रो लगभग लास्ट टपिक हो, जसलाई चाहिँ हामीले coronary artery bypass surgery CABG CABG भनेर भन्छ। र यसलाई चाहिँ के पनि भन्छ ओपन हार्ट सर्जरी। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा रिस्की, सबभन्दा एकदम गाह्रो हुने नै यही नै हो। यसमा के हुन्छ त भन्दाखेरि हेल्दी है, यसमा चाहिँ नयाँ पाथवे बनाएको हुन्छ कि। यसमा के हुन्छ भन्दाखेरि जसरी एउटा यहाँ आयो ब्लड भेसल, अर्को ब्लड भेसल भयो, यो ब्लड भेसल के भयो त भन्दाखेरि अब बिग्रियो, यहाँबाट पास हुन नै के भयो, भएको जति के जम्यो फ्याटहरू जम्यो, जानै पाएन। के गर्ने त भन्दा अब यसलाई तन्काएर पनि भन, अघिको पनि भन, खालि जमाइ जमाइ भयो भनेदेखि यसमा के गर्नु पर्यो भन्दा यो छलक्कै निकालेर फालिदिने, निकालेर त्यो आर्टरी नै निकालेर फालिदिने र नयाँ बाइपास ग्राफ्ट, यो के छ प्लास्टिकको स्टिलको है, यो नयाँ टाइपको, यसले यहाँ दिने, यसले यहाँ दिने, नयाँ टाइपको के गरिदिने त भन्दाखेरि बाइपास आर्टरी राखिदिने र यहाँबाट के हुन्छ त ब्लड फ्लो हुन्छ, जसलाई चाहिँ हामीले के भन्छ हार्ट बाइपास सर्जरी, या यसलाई के पनि भन्छ ओपन हार्ट सर्जरी। एकदम रिस्की हुन्छ, जहाँ चाहिँ हामीले के गर्नुपर्छ हार्टलाई चाहिँ काटेर के गर्नुपर्छ भन्दाखेरि निकालेर देखाउनु पर्छ है। र यसले चाहिँ के गर्छ त भन्दाखेरि restore blood flow to the heart tissue गर्छ यसले है। यसले नयाँ पाथवे, त्यही भएर यसले बाइपास भन्यो, नयाँ पाथ बनाउने के हार्टले है। ल ल अब हाम्रो सिद्धियो, हाम्रो चाहिँ हार्टसम्म यहाँसम्म छ हाम्रो, यहाँसम्म हाम्रो हार्टको हामीले के के हेऱ्यौँ त भन्दा ब्लड टाइप्स हेऱ्यौँ होइन, ब्लड भेसल, ब्लड अनि ब्लड भेसल हेऱ्यौँ, त्यसको टाइप्स, सिस्टमेटिक र पल्मोनरी सर्कुलेटरी सिस्टमको। त्यसपछि हामीले के हेऱ्यौँ त भन्दाखेरि डिजिजहरू हेऱ्यौँ, heart beat, pulse rate, blood pressure गर्दै गर्दै हामी कहाँसम्म आयौँ हार्ट, यतिसम्म हामीले जान्नुपर्छ है त। र यसरी हामीले एकचोटि वान सर्ट भिडियो हजुरको लगभग 1 घन्टा हुन लाग्यो होला, 1 घन्टामा चाहिँ यसरी सक्यो। एकदम इम्पोर्टेन्ट छ, यहाँबाट 6 मार्क्सको क्वेसनहरू सोध्छ है। हाम्रो कति मार्क्सको सोध्छ यहाँ 6 मार्क्सको क्वेसनहरू सोध्छ, हजुरहरू चाहिँ वेल प्रिपेयर चाहिँ हुन पर्यो है, 6 मार्क्सको सोध्छ यसबाट। ल ल अरू कसैलाई केही छ भने हजुरहरूले भन्नुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फर्दर मैले अहिले कुन कुन च्याप्टर कुन कुन टपिकबाट म भिडियो बनाऊँ हजुरहरूले भन्नुहोला, म त्यही अनुसारको बनाउँछु। र यसको च्याप्टर 5 एकदम इम्पोर्टेन्ट र भास्ट टपिक थियो, यो चाहिँ सकेको छ। ल आजले यति, अरू अरू भिडियो हेर्दै गर्नुहोला, हाम्रो प्लेलिस्ट हेर्दै गर्नुहोला, हामीहरूलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला साथीहरूलाई, र कस्तो लाग्यो भन्नुहोला है त। Thank you.